अनि कामाख्यामा चाहिँ फेरि कस्तो स्टिल अहिले पनि नरबलिको त्यहाँ दिने त होइन, तर भइरहँदो रहेछ कि कहाँ जङ्गलमा मान्छे काट्यो भनेर हुन्छ नि, त्यो तान्त्रिकहरूले प्रयोग चाहिँ गर्दो रहेछ त्यहाँ अहिले पनि कि प्रत्येक साल हुन्छ भन्थ्यो कि योचोटि नै भन्थ्यो।
भइरहेको छ है। है। है।
अनि त्यहाँ कहाँ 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 चाहिँ त्यो गरिसक्दो रहेछ कि।
जस्तो बलिको कुरा आउँदाखेरि चाहिँ कति कुराहरू यसको अगेन्स्टमा पनि छन् होइन, तर त्यहाँ चाहिँ रेगुलर बेसमा जति पनि रोके पनि भइ नै राखेको छ, हुन्छ पनि, त्यो रोकिएको पनि छैन होइन, देखिने हिसाबले रोकिएको होला, तर त्यो त्यहाँ गएपछि लाइभ देखिन्छ होइन। एक्ज्याक्टली बलि चाहिँ किन दिइन्छ खासमा?
बलि चाहिँ तपाईँको यो चाहिँ प्राचीन कालदेखि नै जस्तै कामाख्या चाहिँ त्यो तन्त्र विधिबाट पूजा हुने हुँदाखेरि चाहिँ जस्तै कामाख्यालाई चाहिँ जस्तै त्यो के भन्छ जननी हो होइन, भगवतीको स्वरूप हो। अनि त्यहाँ त्यो हुँदाखेरि चाहिँ जस्तै कामाख्या सँगसँगै अरू भैरवहरूदेखि लिएर सबै चाहिँ उहाँका गणहरू हुन्छन् कि, जस्तै माताजीलाई दिने त होइन।
होइन।
एउटा चाहिँ के भन्दो रहेछ भने पहिला चाहिँ त्यो जुन बलिको सिस्टम चाहिँ बलि चाहिँ भित्रै लगेर चढाउँथ्यो अरे कि, जुन गर्भगृह छ नि हजुरले हेर्नुभयो नि, जहाँ चाहिँ त्यो योनि गिरेको ठाउँ भन्छ, त्यहीँ लगेर राख्ने एउटा प्रचलन थियो अरे पहिला।
ए हजुर, हो हो हो। पहिला पहिला, ए अहिले चाहिँ बाहिरपट्टि।
अहिले चाहिँ हटिसक्यो, अहिले चाहिँ यता यता बाहिरपट्टि चाहिँ काट्ने त बाहिरै काट्छ होइन, त्यो जुन र ल्याएर त्यो जुन पूजा गर्ने चाहिँ अहिले चाहिँ जुन हुन्छ नि त्योभन्दा बाहिर जहाँ चाहिँ कामेश्वरी होइन, शिव र पार्वतीकै हो त्यो, कामरूप र कामेश्वरीको जुन मन्दिर छ त्यहाँ चाहिँ पूजा गर्ने सिस्टम रहेछ।
कामेश्वरीको, हजुर।
त्यो बलि चाहिँ बलि भने चाहिँ यो अब प्राचीन कालदेखि नै त्यो भगवतीको जहाँ शक्तिपीठ छ नि, शक्तिपीठमा चाहिँ त्यो बलि दिने एउटा चाहिँ प्राचीन कालदेखिकै एउटा परम्परा रहेछ कि, नयाँ बसेको परम्परा होइन होइन।
ए
अनि एउटा कस्तो छ त भन्दा अब कतिले बलिको विरोध पनि गरिरहेको हुन्छ, तर बलि दिएन भने कामाख्या नै बन्द हुन्छ कि।